दर्शकबिन, यो भिडियो पनि एकैछिन हेर्नुलाई त एकजना चेलीले यति मजाले भन्नुभएको छ कि अहिले यो नयाँ सरकार आउनु अगाडिका सरकार जति पनि नेताहरू छन् सबैले गाँठोबन्धन गर्दै 2 महिना, 4-4 महिना, 5-5 महिना, 6-6 महिना कति हो मिलेर खाएका थिए भन्दै भन्नुहुन्छ। बाँकी कुरा के के भन्नुहुन्छ त एकैछिन उहाँकै मुखबाट सुनौँ त।
योभन्दा पहिला के, यो सरकार आउनुभन्दा पहिला एमाले, काङ्ग्रेस, माओवादी तीन पार्टी गठबन्धन गर्दै प्रधानमन्त्री 6-6 महिना, 5-5 महिना, 2-2 महिना, उनीहरूलाई कति महिना बन्नुपर्छ, जनताले सुख पाउनु परेन, उनीहरूले पद पाउनु पर्यो भनेर बटारिँदै बसेका थिए। कुनै पनि नेपालमा रहेका कुनै पनि कलकारखाना खोलेको थिए? थिएनन् नि त। उनीहरूलाई त कुर्सीकै लोभ थियो, जनताको के मतलब। अनि तेरो सरकारले के गर्छ, कालो कपडा लाउँछ, कालो चस्मा लाउँछ, गाँजा खान्छ भन्नेहरू कान खोलेर सुन सुन। हाम्रो सरकारले कालै कपडा लाए नि गाँजै खाए पनि काम चाहिँ गर्छ, नबोलिकन तिमीहरूको जस्तो भाषण छाड्दै ए हामी गर्छौँ भन्दै हिँड्दैनन्। ऊ लाल पूर्जा बाँड्छु भनेको थिए, बाँडेरै छोडे। हेटौडाको कपडा उद्योग खोल्छु भनेको थिए, सुरु गरेरै छोडे। फेरि तिमीहरू के भन्छौ, हाम्रो सरकारले रेडी बनाएको थियो। तेरा बाउले रेडी बनाएको कहाँनेरि छ, लिएर यहाँ प्रमाण यहाँले अनि गरे होइन। तिमीहरूले जति नै रिस, जति नै डाहा, जति नै यो सरकारलाई ढाल्छु भनेर लागे पनि जुन सरकारलाई नि जनताको साथ छ नि कहिल्यै ढल्दैन। विश्वास, माया, साथ सधैँभरि जनताले दिएर पठाएको सरकार हो। तिमीहरूको जस्तो पैसाको खेतीको सरकार होइन। 6 महिनाको बन्ने, 5 महिनाको बन्ने भनेर तिनवटा गठबन्धन बनाएको सरकार पनि होइन है। जनताले आफूले रोजेर यो चाहिँ सरकार भएदेखि देश बन्छ कि भनेर पठाएको सरकार हो, पैसामा किनेको सरकार होइन। त्यही भएर अब तिमीहरूका बाउहरूले देश बेचेर खाए, छोराछोरी फेरि त्यही जुन रविलाई र बालेलाई गृहमन्त्रीलाई विरोध गरे नि, अब फेरि त्यही जाने होला काम, मलाई नि दिएन सरकार काम भन्दै लाज हुन्छ कि हुन्न है विरोधी हो। तेरा बाउहरूले बेचेका ठाउँ नि सबै खुलाउँदै फिर्ता गर्दै गर्न लागेका छन्। त्यही भएर विरोध गर्नुभन्दा पहिला चुप्पो लाएर मोर, 2-4 सिटे पनि नआउला। फेरि विरोध गर्ने कोही होइन क्या, बरु काङ्ग्रेस धेरै सुध्रेको रहेछ अहिले, मैले यसो विचार गरेँ क्या होइन। सबभन्दा बढी कहिल्यै नसुध्रिने पार्टी भनेको एमाले। सांसद भवनमा त 4वटा थुतुनो छ, जतै विरोधै गर्ने, मान्छे मरेर देशमा ऊ भएको छ गरेर हाँस्ने, मैले के के नै गरेँ सरकारलाई भनेर होला तेरा बाउले गर्छन्।
दर्शक पनि तपाईँले सुनिहाल्नुभयो उहाँ चेलीको भनाइहरू। वास्तवमा भन्नुपर्दाखेरि उहाँको एकदमै मिठास तरिकाले, हँसाउने तरिकाले पनि बोल्दै जे होस् विरोधीहरूलाई चाहिँ तीन भित्ता परै उछिट्याउनु भएको छ। वास्तवमा भन्नुपर्दाखेरि अहिलेको नयाँ सरकारले जुन जुन काम गर्छौँ भनेर चाहिँ प्रतिबद्धता जनाएको थियो त्यो कामहरू गर्दै गइरहेको छ। तर यिनीहरूले भन्छ यो त हामीले गर्दा भएको हो त, यो त हामीले गर्दा भनेको भएको हो, हामीले भनेर मात्रै भएको हो भनेर जसरी जुन श्रेय चाहिँ लिन खोजिरहेका छन् होइन, ती अपराधीहरू हुन्, ती भनेको पापीहरू हुन्, सही व्यक्तिहरू नै होइन, ती भनेको अपराधी पापीहरू हुन् कि अर्काले गरेको कामलाई मैले गरेको भने श्रेय लिन खोज्नेहरू बस। अनि विरोधको त कुरै छोडौँ, विरोध यतिसम्म विरोध गरिरहेका छन्, तर मैले धेरै बोल्नै परेन, उहाँ चेलीले सबैलाई तीन भित्ता पर पुर्याइदिनु भएको छ। दर्शक पनि तपाईँलाई चाहिँ कस्तो लाग्यो त उहाँको भनाइहरू जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु भन्दै आजलाई भने बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।